नमस्कार साथीहरू, मेरो नाम विशाल निरौला। हजुरहरूलाई मेरो युट्युब च्यानलमा एकदमै स्वागत छ। म आज तपाईहरूलाई आफ्नो हराएको मोबाइलको बारेमा, आफ्नो हराएको मोबाइलको विषयमा केही जानकारी गराउन गइरहेको छु। यदि तपाईहरूको मोबाइल हराएको छ भने चिन्तित नहुनुहोस्, भेटिन्छ, भेट्न सम्भव छ, तर तपाईहरूले प्रयास गर्नु पर्यो। त्यसको लागि त सर्वप्रथम तपाईहरूले पुलिसलाई इन्क्वायरी दिनुपर्छ। इन्क्वायरी नदिकन तपाईहरूले यो प्रोसेस चाल्न मिल्दैन। हेर्नुहोला आफ्नो हराएको मोबाइल कसरी भेट्न सकिँदो रहेछ। सर्वप्रथम हामी गुगलमा जाने। गुगलमा गइसकेपछि गुगल सर्चमा GOOGLEDASHBOARD, Google dashboard, यसलाई हामीले सर्च गरिदिने, ठिक छ। अब जुन यहाँ दोस्रोमा छ गुगल ड्यासबोर्ड my account, यसमा हामीले क्लिक गर्ने। हजुर, यो प्रोसेस पछि हाम्रो यहाँ एउटा एन्ड्रोइड भन्ने अप्सन छ, हामी यो एन्ड्रोइडमा जाने। फाइन्ड my device, एन्ड्रोइडमा गएर फाइन्ड my device गर्ने। साथीहरू, यसको लागि त्यो मोबाइलमा हालेको जिमेल आइडी हुन अत्यन्तै जरुरी छ। जिमेल आइडी अनिवार्य चाहिन्छ, जिमेल आइडी बिना यो सम्भव छैन। हामीले त्यो फोनमा हालेको जिमेल चेक गर्ने। जिमेल, म मेरो जिमेल हालेर ट्राई गर्दैछु साथीहरू। जिमेल पासवर्ड अलरेडी रहेछ, नेक्स्ट। हेर्नुहोस् साथीहरू, देखाएको छ, म्याप सहित देखाएको छ, लोकेसन आउनेछ यहाँ, यो लोकेसनमा छ भनेर सबै देखाएको छ साथीहरू। हेर्नुहोस्, यी मोबाइलको मोडल रहेको छ स्यामसङ ग्यालेक्सी A5 2017। यी चार्ज रहेको छ 86%। यी वाइफाई निरौला मोबाइल सेन्टरको वाइफाई कनेक्ट भएको छ यसमा। यस्तै गरी यहाँ अन्य जानकारी देखाउने छ। यहाँ हेर्नुहोस् यसको लोकेसन। खुल्दैछ। यी विराट चोककै छेउ, विराट चोक भन्ने ठाउँको छेउमा रहेको छ। यसको लोकेसन रहेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, विराट चोक कोशी हरैचा तेती नेपाल भ्यू गुगल म्याप सहित देखाएको छ। यो लोकेसनमा तपाईँहरूले यो मोबाइललाई पक्रिन सफल हुन सक्नुहुनेछ। हेर्नुहोस्, यो मेरो आफ्नै मोबाइल हो, यो मेरो लोकेसन हो। यसरी मोबाइलको लोकेसन हामीले पत्ता लगाउन सक्छौँ। यसको लागि तपाईँहरूले प्रयास गर्नुपर्ने हुन्छ। यो यस्तो छ, हेर्नुहोस्, यहाँ अरू पनि जानकारी देखिन्छ। तपाईँहरूले त्यो गएपछि प्ले साउन्ड लक, यसको लक के राखेको छ यो पनि हेर्न सकिन्छ। हेर्नुहोस्, पक्कै त म्यापसहित देखाएको छ तपाईँको। हेर्नुहोस्, विराट चोक भन्ने ठाउँमा छ, देख्न सक्नुहुन्छ तपाईँहरू। हेर्नुहोस्, यो रहेको छ लोकेसन। यहाँ तपाईँको लोकेसनमा सीता मेडिकल हल भनेको यहाँ छ। सीता मेडिकल हलकै छेउमा रहेको छ। यसरी हामीले पत्ता लगाउन सकिन्छ यसको छेउमा के छ, कहाँ छ, रोडदेखि कतापट्टि हो भनेर हामीले यो तरिकाले पत्ता लगाउन सकिन्छ। सीता मेडिकलको साइडमा छ। यो फेक होइन साथीहरू, तपाईँ आएर मेरो पसल हेर्न सक्नुहुन्छ। मेरो पसल सीता मेडिकलको साइडमा छ। यसले एकदम एक्चुअल लोकेसन बताएको छ। र साथीहरू, यसरी तपाईँले आफ्नो मोबाइल भेटाउन सक्नुहुनेछ। यो नेपाल बाहेक अन्तै छ भने पनि यो मोबाइल कहाँ पुगेको छ, कहाँ छ, के छ भनेर पत्ता लगाउन सक्नुहुन्छ, यदि जिमेल फर्गेट गरेको छैन भने। साथीहरू, धन्यवाद, यति नै हो। भिडियो मन परेमा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद साथीहरू।